लुम्बिनी प्रदेशमा सामाजिक तथा धार्मिक सद्भाव कायम राख्न आयोजित सर्वदलीय सर्वपक्षीय बैठकले सामाजिक सञ्जाल मार्फत फैलिने दुष्प्रचार, अफवाह र उत्तेजनात्मक सामग्री रोक्न तथा संलग्न व्यक्तिहरूलाई कानूनी दायरामा ल्याउन जोड दिएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले संयम, संवाद र जिम्मेवार भूमिकामार्फत शान्ति कायम गर्न आग्रह गर्दै संवेदनशील क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाउन, नियमित गस्ती बढाउन र सद्भाव प्रवर्धनका कार्यक्रम सञ्चालन गर्ने निर्णय भएको जानकारी दिनुभयो। साथै सुरक्षा परिषदको बैठकले पनि प्रदेशमा धार्मिक सद्भावमा असर पर्न नदिन सामाजिक सञ्जालको निगरानी बढाउने र सुरक्षा सतर्कता थप प्रभावकारी बनाउने निर्णय गरेको छ। लमही खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले स्वच्छ र सुरक्षित खानेपानीका मुहान संरक्षण गर्ने उद्देश्यले लमही 4 स्थित पारिजात महिला सामाजिक वन क्षेत्रमा 1000 बिरुवा रोपेको छ। संस्थाले वृक्षारोपणसँगै बिरुवाको संरक्षण, जलस्रोत जोगाउने, भूक्षय नियन्त्रण गर्ने तथा स्थानीय समुदायको सहभागितामा वातावरण संरक्षणका कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ। कार्यक्रममा सहभागीहरूले खानेपानीको दीर्घकालीन सुरक्षा र हरियाली प्रवर्धनका लागि यस्ता अभियानलाई प्रभावकारी रूपमा अघि बढाउनु पर्नेमा जोड दिएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले अनुदानको रासायनिक मल वितरणका लागि समान, स्पष्ट र किसानमैत्री नीति बनाउन कृषि मन्त्रालयलाई निर्देशन दिएका छन्। उनले खाद्यान्न बालीसँगै उखु, केरा र मकै खेती गर्ने किसानलाई प्राथमिकतामा राखेर वास्तविक आवश्यकता अनुसार मल वितरण व्यवस्था सुधार गर्नुपर्ने बताएका छन्। छलफलमा उखु किसानलाई पनि खाद्यान्न बालीका किसान सरह सुविधा उपलब्ध गराउनुपर्ने माग उठेको छ भने आगामी सिजनका लागि उखु खेती विस्तार गर्न आवश्यक मलको सुनिश्चिततामा संघीय सरकारसँग समन्वय गरिने प्रतिबद्धता व्यक्त गरिएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले 10% निशुल्क स्वास्थ्य सेवा प्रभावकारी कार्यान्वयनका लागि देशभरका सेवा प्रदायक अस्पताल र जिम्मेवार सम्पर्क व्यक्तिको विवरण सार्वजनिक गरेको छ। मन्त्रालयले सोमबार सूची सार्वजनिक गर्दै निशुल्क शय्या सेवामा बिरामीको पहुँच सुनिश्चित गर्न तथा गुनासो आए तत्काल समन्वय गर्न प्रत्येक अस्पतालका सम्पर्क अधिकारी तोकेको जनाएको छ। मन्त्रालयले सार्वजनिक गरेको विवरणमा संघीय, प्रादेशिक, सामुदायिक, शिक्षण तथा निजी अस्पतालहरू समेटिएका छन्। प्रत्येक अस्पतालका फोकल पर्सनको नाम र फोन नम्बर राखिएको छ, जसबाट निशुल्क उपचार सम्बन्धी समस्या आएमा बिरामी वा सेवाग्राहीले सिधै सम्पर्क गर्न सक्ने व्यवस्था गरिएको छ। कार्यविधिले सुनिश्चित गरेको 10% निशुल्क स्वास्थ्य सेवालाई व्यवहारमै कार्यान्वयन गराउन मन्त्रालयले निगरानी र समन्वयलाई थप कडाई गरेको हो। मन्त्रालयले यसअघि नै निशुल्क शय्या व्यवस्थापनका लागि अनलाइन पोर्टल सञ्चालनमा ल्याएको छ भने अस्पतालहरूले आरक्षित शय्याको विवरण नियमित अद्यावधिक गर्नुपर्ने व्यवस्था लागू गरिसकेको छ। मन्त्रालयले सेवाग्राहीलाई आवश्यक परे सार्वजनिक गरिएको सम्पर्क विवरण प्रयोग गरी निशुल्क उपचार सम्बन्धी जानकारी लिन, समस्या भए गुनासो गर्न तथा सेवा प्राप्तिमा समन्वय गर्न आग्रह गरेको छ। बाँकेको नेपालगञ्जबाट ठूलो परिमाणमा लागुऔषध खैरो हेरोइनसहित दुईजना पक्राउ परेका छन्। लागुऔषध नियन्त्रण ब्युरो शाखा कार्यालय नेपालगञ्जबाट खटिएको प्रहरी टोलीले भारतको बारपङ्खीबाट खैरो हेरोइन खरिद गरी कर्णाली तथा लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा बिक्री वितरण गर्दै आएको आरोपमा दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा नेपालगञ्ज उपमहानगरपालिका 4 का 30 वर्षीय सुशील भण्डारी र नेपालगञ्ज उपमहानगरपालिका 10 का 55 वर्षीय अरुण कुमार जयसवाल रहेका छन्। प्रहरीले नेपालगञ्ज उपमहानगरपालिका 4बाट उनीहरूलाई प्रारम्भिक रूपमा 153 ग्राम 950 मिलिग्राम खैरो हेरोइनसहित पक्राउ गरेको जनाएको छ। पक्राउपछि थप अनुसन्धानका क्रममा अरुण कुमार जयसवालको घरमा खानतलासी गर्दा घरको कोठामा रहेको दराजभित्र लुकाइराखिएको थप 425 ग्राम खैरो हेरोइन फेला परेको प्रहरीले जनाएको छ। यससँगै कुल 578 ग्राम 950 मिलिग्राम खैरो हेरोइन बरामद गरिएको हो।
प्रहरीले उनीहरूको साथबाट एक थान डिजिटल तराजु, दुई थान मोबाइल, नेपाली रुपैयाँ 1,80,000 तथा भारतीय रुपैयाँ 2,14,000 समेत बरामद गरेको छ। प्रहरीका अनुसार पक्राउ परेका अरुण कुमार जयसवाल यसअघि पनि लागुऔषध खैरो हेरोइन मुद्दामा पक्राउ परेका व्यक्ति हुन्। अभिलेख अनुसार उनी मिति 2075 असोज 24 गते 24 ग्राम खैरो हेरोइनसहित पक्राउ परेका थिए। उक्त मुद्दामा 3 वर्ष कैद सजाय भुक्तान गरी उनी छुटेको खुलेको छ। बरामद लागुऔषध तथा पक्राउ परेका दुवैजनालाई थप अनुसन्धान तथा कानूनी कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय बाँकेमा बुझाइएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराईलाई पक्राउ गरेको छ। सहसचिव भट्टराईलाई पक्राउ गरेको सीआईबीका एसपी अनुपम शमशेर जबराले जानकारी दिए। उनका अनुसार तिब्बती शरणार्थीका नाममा गैरकानूनी रूपमा यात्रा अनुमति पत्र, ट्राभल डकुमेन्ट जारी गरेको आरोपमा भट्टराई विरुद्ध गत सोमबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा राहदानी कसुर सम्बन्धी मुद्दा दायर गरेको थियो। मुद्दा दायर हुँदा उनी उपस्थित नभएकाले अदालतबाट पक्राउ पुर्जी जारी गरिएको थियो। आज मिति 2083 04 18 गते जिल्ला प्रहरी कार्यालय दाङको सभाहलमा यस कार्यालयका कार्यालय प्रमुख प्रहरी उपरीक्षक दीपक श्रेष्ठज्यूको उपस्थितिमा जिल्ला प्रहरी कार्यालय दाङ तथा यस कार्यालयका प्रत्यक्ष मातहत समेतमा कार्यरत महिला प्रहरी कर्मचारीहरूसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा महिला प्रहरी कर्मचारीहरूको कार्य सम्पादन, कार्यक्षेत्रमा भोग्नु परेका चुनौती, व्यावसायिक क्षमता अभिवृद्धि तथा मनोबल उच्च राख्ने विषयहरूमा छलफल तथा अन्तर्क्रिया गरी यस कार्यालयका कार्यालय प्रमुखज्यूले आवश्यक निर्देशन समेत दिनुभएको थियो। नेपाल नेत्र ज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज अन्तर्गत सञ्चालित राप्ती आँखा अस्पतालको आयोजना एनएबीपी एटलस एलायन्स नर्वेको आर्थिक सहयोगमा शान्तिनगर गाउँपालिका 4 कायमा निशुल्क आँखा जाँच कार्यक्रम सम्पन्न भएको छ। 262 जनाको आँखा जाँच गरिएकोमा 39 मोतियाबिन्दुका बिरामीहरूलाई शल्यक्रियाका लागि अस्पतालमा रिफर गरिएको बाहिर कार्यक्रम सहसंयोजक पूर्णबहादुर वलीले जानकारी दिनुभयो। सशस्त्र प्रहरीले रूपन्देही जिल्लाबाट रु 10 लाख बढीको अवैध सामान बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुल्म हेडक्वार्टर डण्डा रूपन्देहीबाट खटिएको मोबाइल टोलीले आज रोहिणी गाउँपालिका 1 स्थित सेमरपानी इलाकाबाट लत्ता कपडा, कस्मेटिक सामान र 2 थान स्कुटर बरामद गरेको हो। चेक जाँच गर्ने क्रममा भारतबाट अवैध रूपमा भन्सार छली नेपालतर्फ ल्याउँदै गरेको रु 10,12,000 बराबरको सामान बरामद गरिएको सशस्त्र प्रहरी बल नेपाल नं 27 गण हेडक्वार्टर रूपन्देहीका सशस्त्र प्रहरी नायब उपरीक्षक दुर्गाबहादुर थापाले जानकारी दिए। सामानसहित युपी 56 बीबी 1635 र लु 43 प 307 नम्बरको स्कुटर बरामद गरिएको उनले बताए। बरामद गरिएको सामान भैरहवा भन्सार कार्यालय बेलहियामा बुझाइएको नायब उपरीक्षक थापाले जानकारी दिए।